देश जनता विकास समृद्धिको पक्षमा हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर आहा, कति राम्रो।
भएको छ।
जनतालाई रासन चाहिएको छ, तर नेताहरू लम्बेतान भाषण पस्किन्छन्। भाषणले त पेट बुझ्दैन, पेटको किरा मर्दैन, पेटमा सारङ्गी भोकको रेटिएको छ, तर भाषणले त तृप्त हुँदैन।
मर्दैन।
त्यसकारण जनतालाई रासन चाहियो, आश्वासन होइन भाषण होइन भनेर उहाँले जो भन्नुभएको छ नो भाषण भनेर, यो ठिक छ। अब जनतालाई आश्वासन र भाषणको जरुरी छैन। आसन ग्रहण गर्ने अनि त्यसपछि भाषण ठोक्ने यो काम बन्द गरौँ भनेर उहाँले जो मोरङको केराबारीमा घोषणा गर्नुभयो, वाह क्या बात, स्याबास हर्क साम्पाङज्यू। यो गुरु मन्त्र सबले फलो गर्नु पर्यो। अहिलेको हेर्नु स्टेरियो टाइपको प्रोग्राम हेर्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ। लम्बेतान जन्ती जस्तो लस्कर, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि भनेको छ, आधा घन्टा त्यही स्वागत समारोहमा लगाइदिएको छ, ब्याज वितरण गरेको छ, अर्कोले फेरि अतिथि बन्न पाइन भनेर नाक खुम्चाएको छ, कसैले पार्टी नै छोडेको छ, झगडा गरेका छन्। यो सब बन्द गर्नुपर्छ भन्ने कुरो उहाँले ठिक गर्नुभयो। अब देश बनाउनुपर्छ। आजका बालबालिका आजका हामी कोपिला भोलिका फुल बन्दछौँ भन्ने एउटा भावना र विचारका साथ बालबालिकाहरू जो टिन एजका छन् अथवा त्योभन्दा तल अन्डर एजका छन्, 2 3 4 5 6 7 8 9 10 सम्म 1देखि होइन, ती विद्यार्थीलाई त्यसरी शिक्षा दीक्षा दिनु भने त्यो बाल श्रम शोषण होइन, यो वाहियात कुरा हो। उहाँले जे गर्नुभएको छ त्यो एकदम ठिक गर्नुभएको छ। किनभने बच्चैदेखि यदि तपाईँलाई श्रममा लगाइयो, तपाईँलाई श्रममा लाग्ने प्रेरणा दिइयो भने भोलिको भविष्य ऊ बन्छ।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि स्पष्ट वक्ता, समाजसेवी, राजनीतिक विश्लेषक, युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्कार हजुर।
Thank you so much, धन्यवाद।
मैले हर्क साम्पाङको यहाँ एउटा स्ट्याटसबाट मैले यहाँ सुरु गरेँ। उहाँले मोरङको रतुवा माईमा उहाँले एउटा कार्यक्रम गर्दै कार्यक्रममा एउटा स्ट्याटस लेख्नु भएको छ, नो भाषण नो आसन ओन्ली देश बनाउने अभियान भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
आहा, कति राम्रो। जनतालाई रासन चाहिएको छ, तर नेताहरू लम्बेतान भाषण पस्किन्छन्। भाषणले त पेट बुझ्दैन, पेटको किरा मर्दैन, पेटमा सारङ्गी भोकको रेटिएको छ, तर भाषणले त तृप्त हुँदैन।
मर्दैन।
त्यसकारण जनतालाई रासन चाहियो, आश्वासन होइन भाषण होइन भनेर उहाँले जो भन्नुभएको छ नो भाषण भनेर, यो ठिक छ। अब जनतालाई आश्वासन र भाषणको जरुरी छैन। आसन ग्रहण गर्ने अनि त्यसपछि भाषण ठोक्ने यो काम बन्द गरौँ भनेर उहाँले जो मोरङको केराबारीमा घोषणा गर्नुभयो, वाह क्या बात, स्याबास हर्क साम्पाङज्यू। यो गुरु मन्त्र सबले फलो गर्नु पर्यो। अहिलेको हेर्नु स्टेरियो टाइपको प्रोग्राम हेर्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ। लम्बेतान जन्ती जस्तो लस्कर, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि भनेको छ, आधा घन्टा त्यही स्वागत समारोहमा लगाइदिएको छ, ब्याज वितरण गरेको छ, अर्कोले फेरि अतिथि बन्न पाइन भनेर नाक खुम्चाएको छ, कसैले पार्टी नै छोडेको छ, झगडा गरेका छन्। यो सब बन्द गर्नुपर्छ भन्ने कुरो उहाँले ठिक गर्नुभयो।
उहाँले ठिक गर्नुभयो अब उहाँले यहाँनिर उ गर्नुभएको छ, श्रम संस्कृति सुरु भइसक्यो, अब यो अमर बनी सधैँभरि सधैँभरि चलिरहोस् भनेर यहाँ चाहिँ एउटा बच्चाहरूको पनि एउटा फुल रोप्दै गरेको, सानो सानो ढुङ्गाहरू बोक्दै गरेको फोटो सहित हाल्नु भएको छ।
एकदम।
हर्क साम्पाङलाई जे गर्दा पनि मुद्दा लाग्छ, हरेक कामहरू गर्नुहुन्छ मुद्दा लाग्छ। उहाँनिर पहिला मेयर हुने बित्तिकै उहाँले चाहिँ 98 दिनमा 42 किलोमिटर पानी लिएर खुवाउनु भयो, पानी लिएकै भोलिपल्ट मुद्दा लाग्यो। अब अहिले दार्चुलामा पुल बनाउनु भयो, त्यसमा पनि धेरै प्रकारको टिका टिप्पणी भइरहेको छ। अब यसरी उहाँले फोटो राखेर यसरी लेख्दै गर्दाखेरि यो पनि उहाँलाई श्रम शोषण गर्यो भनेर चाहिँ बाल शोषण भयो भनेर मुद्दा लाग्न सक्ला नि त। फेरि हेर्नुहोस् त यहाँनिर फोटो।
यो त श्रम नभएकाहरूले श्रमलाई घृणा गर्ने कुरा हो। वास्तवमा त्यसरी मुद्दा लाग्छ भने त प्रत्येक स्कुलमा मुद्दा लाग्नुपर्ने हो। किन भन्नु न, प्रत्येक स्कुलले बच्चालाई झार उखल्न लगाइरहेको हुन्छन्। हामी पहिला पहिला कुरो आउँथ्यो कि चौरभरि, अनि अलिकति तपाईँको काम कहिलेकाहीँ शारीरिक रूपमा दौडिन ओर्न अलिअलि ढुङ्गासुङ्गा बोक्न पनि लगाउँछन्। त्यो बाल श्रम शोषण हो त? होइन। बालबालिकालाई श्रमप्रतिको आस्था र विश्वास पैदा गर्न नैतिक शिक्षा दिएको। देश जनता विकास समृद्धिको पक्षमा हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर अब देश बनाउनुपर्छ। आजका बालबालिका आजका हामी कोपिला भोलिका फुल बन्दछौँ भन्ने एउटा भावना र विचारका साथ बालबालिकाहरू जो टिन एजका छन् अथवा त्योभन्दा तल अन्डर एजका छन्, 2 3 4 5 6 7 8 9 10 सम्म 1देखि होइन, ती विद्यार्थीलाई त्यसरी शिक्षा दीक्षा दिनु भने त्यो बाल श्रम शोषण होइन, यो वाहियात कुरा हो। उहाँले जे गर्नुभएको छ त्यो एकदम ठिक गर्नुभएको छ। किनभने बच्चैदेखि यदि तपाईँलाई श्रममा लगाइयो, तपाईँलाई श्रममा लाग्ने प्रेरणा दिइयो भने भोलिको भविष्य ऊ बन्छ। किनभने बालबालिका भनेको कुमालेकोले मुछेको काँचो माटो जस्तो हो, त्यसलाई आकार दिने काम त समयले गरिहाल्छ नि।
अब उहाँले यहाँ फेरि लेख्नु भएको छ, श्रमदान होइन यो श्रम शिक्षा हो भनेर लेख्नु भएको छ, त्यही दुई बालबालिकाको फोटो राखेर।
हो, मैले त्यही भन्दै थिएँ, श्रमको नैतिकता, श्रमको इमान्दारिता, श्रमको संस्कृति, श्रमको एउटा सौन्दर्यलाई उहाँले स्थापित गर्न खोज्नु भएको। श्रम शिक्षा भनेको के? Labour education. Labour education भनेको श्रम गर्नुपर्छ, ठगी खानु हुँदैन, ढाँटी खानु हुँदैन, कुटी खानु हुँदैन, काठी खानु हुँदैन, श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, देश जनता विकास समृद्धिको लागि घोटिनुपर्छ, इमान्दार हुनुपर्छ भन्ने मान्यतालाई प्रज्वलित गर्नको निम्ति उहाँले यो काम गर्नुभएको।
हुँदैन। अब हर्क साम्पाङले नि अब यसो हेर्दाखेरि विरोध गरेको जस्तो, बालेन शाह प्रधानमन्त्री भएको देख्नै नसकेको जस्तो उहाँले स्ट्याटस त्यस्तो देखिन्छ, उहाँको भनाइ पनि अब अभिव्यक्ति पनि त्यस्तो त्यस्तै देखिन्छ, सुनिन्छ। यसो प्रत्यक्ष हेर्दाखेरि सर्वसाधारण तरिकाले, साधारण तरिकाले हेर्दाखेरि त्यस्तो देखिन्छ। अब हिजो उहाँ मेयर भएर आइसकेपछि पनि उहाँहरूको धेरै बिचबिचमा धेरै छत्तिसको आँकडा टिकडम भइराख्यो। बिचमा गएर फेरि उहाँहरू यति मिठो गरी मिल्नुभयो, यति धेरै राम्रो मिल्नुभयो, उहाँहरू जति नजिक कोही भएन। अब त्यति बेला भनिन्थ्यो, अब 84को चुनावमा बालेन शाह र हर्क साम्पाङ मिलेर उहाँले पार्टी खोलेर अगाडि बढ्नुहुन्छ, देश चाहिँ उहाँले चलाउनुहुन्छ धेरैले भने पनि यहाँले पनि भन्नुभयो। अहिले फेरि अब पछिल्लो समयमा आएर यो के हो? उहाँले हर्क साम्पाङले के बालेन शाह प्रधानमन्त्री भएको देख्न नसकेको हो या बालेन शाहलाई सतर्कता गराएको यो के हो? तपाईँले अब रविजी तपाईँले देश चलाउनुपर्छ, तपाईँले को हातबाट देश चलाउनुपर्छ, तपाईँले देश थाम्नुपर्छ, बालेन शाहलाई चाहिँ उस्तै पऱ्यो भने अहिले निकाल्नुपर्छ, प्रधानमन्त्रीबाट हटाउनुपर्छ भने जस्तो कुरो गर्नुभएको छ। बालेन शाहको त राजीनामा पनि माग्नु भएको छ उहाँले। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
समृद्धि, विकास र सुशासनको मामिलामा 0 नम्बर ल्याएर चुकेका, राष्ट्रियताको कुरोमा घात गरेका, नेपालले भारतको 1 इन्च पनि जमिन मिचेको छैन, उल्टै हाम्रो हजारौँ हेक्टर जमिन मिचिएको अवस्थामा नेपालले भारतको जमिन मिच्यो भन्ने राष्ट्रघाती अभिव्यक्ति दिएर गरिब र सुकुम्बासी विरोधी हरकत गरेर तिनीहरूलाई लखटेका बालेन शाह, जसले आर्थिक उन्नति र प्रगतिको सपना त देखाए तर सिन्को भाँच्न सकेनन्, उनको हरकतको कारण हर्क साम्पाङ हैरान परेसान हुनुभयो जनता जस्तै। न शान्ति सुरक्षा छ, न विकास छ, न समृद्धि छ, न केही छ, खालि गफ बाहेक र अल्गोरिजमको गलत भिडियोले जनतालाई माइन्ड मेनिपुलेटिङ गर्ने बाहेक केही काम नगरेपछि उहाँले हैरान परेसान भएर यो सरकारको औचित्यता सिद्धियो, यो पूर्णतया फेल हो, यो सरकार जति रहन्छ नागरिकले त्यति दुःख पाउँछन्, देशवासीले दुःख पाउँछन्, ल रविजी अब विकल्प दिनु पर्यो, तयार हुनुहोस् भनेर उहाँले त्यही कारण भनेको। जहाँसम्म बालेन शाह र उहाँ त नदीको दुई किनार जस्तो हो। बालेन शाह धनीहरूको मान्छे हो, एलिटहरूको मान्छे हो, पुँजीपति साउजीहरूको, रिसोर्टवालाहरूको, एकदम कर्पोरेट हाउसहरूले मन पराउने मान्छे हो भने हर्क साम्पाङ त स्पष्ट छ, मजदुरहरू जसको पसिना गनाउँछ, जो एकदम भुइँ तहमा छन्, हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देशको सपना बुन्छन्, त्यस्ता मान्छेको साथी चाहिँ श्रमजीवीहरूको, कुल्लीहरूको, तल्लो वर्गको किसान मजदुरहरूको साथी हर्क साम्पाङ हो। उहाँ एक हिसाबले भन्नुपर्दा डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको सर्वोच्च नेता किम जस्तै स्वभावको हुनुहुन्छ। त्यसकारण अब बालेन शाह चाहिँ डोनाल्ड ट्रम्प जस्तो छन्, एकदम अररा स्वभावको, हुन त त्यति देखा पर्दैनन्, मिडिया फ्रेन्डली छैनन् भनिए पनि उनी एकदम रहस्यमय छन्। त्यसकारण न उहाँको स्वभाव रविसँग मिल्छ न बालेनसँग। कुरा चाहिँ के हो भने उहाँले चाहिँ अब बालेन शाहसँग एकता गर्ने होइन, बालेन रविहरू सुध्रिएर आएमा श्रम संस्कृतिको नीति हर्कबादै मानेमा उहाँहरूलाई एक्सेप्ट गर्न सकिन्छ भनेर सम्म उहाँले सोच्नु होला। त्यो पनि यो जुनीमा त के कसो, तर हर्क साम्पाङ एक्लै हिँडे जस्तो देखिए पनि उहाँसँग जनताको साथ छ, नेकपा एमाले उहाँलाई साथ दिन्छ। अहिले लौ त भनौँ भने उहाँले एक प्रकारले चाणक्य बुद्धिले रणनीतिक कार्ड खेलेको, किनभने उहाँलाई राम्रोसँग थाहा छ बालेन शाह पछारिए भने अथवा बालेन शाहले सत्ता छोड्नु पर्यो भने रासोपा त विभाजित हुन्छ। यो स्ट्राटेजिकल मुभ गर्दा ट्याक्टिकल वेबहरूलाई पनि समातेको, मैले भन्न खोजेको रणनीतिक चातुर्यताका साथ कार्यनीतिक गोटी चालेको उहाँले। कल्पना गर्न, रवि लामिछानेले बालेन शाहको सरकारको कुर्सीको खुट्टा भात्न थाल्यो भने या त रविको बास सेन्ट्रल जेलमा हुन्छ, या त रविले पार्टी फुटाउँछन्, या केही हुन्छ, बालेनलाई निकाल्नु पर्ला। त्यसपछि गगनहरूले बाहिरैबाट हुनसक्छ, रासोपा फुट्छ भने सबैले बाहिरैबाट समर्थन गरिदिन सक्छन्। त्यसो भएको त्यति गर्दा पनि बहुमत जुटेन भने मध्यावधि घोषणा गर्छन्, स्थानीय चुनाव पनि गर्नै बाँकी छ, प्रदेशको चुनाव हो। यही भाँड भैलो भएर रासोपा कमजोर नभइकन, खरानीबाट उठेको शक्ति खरानीमा नमिलिकन जनताले सुख पाउँदैनन्। देशले दुःख पायो, देशले एकदमै यातना भोग्यो। त्यसकारण रासोपा पार्टी बालेन शाह, रवि लामिछानेहरू एक ढिक्का भएर जानु हुँदैन भनेर बडो चातुर्यतापूर्वक चाणक्य नीति अन्तर्गत उहाँले गोठी चालेको हो।
कसले, हर्क साम्पाङले?
र कि त अब यस्तो बालेन शाह हटिसकेपछि सुन्नु न, अपराध होइन, राजनीतिमा गेम थ्योरीमा सब कुरा जायज हुन्छ, अपराध होइन, everything is possible, nothing is impossible.
होइन, हर्क साम्पाङले यति साह्रो अपराध सोच्नु होला त? ए, यसलाई अपराध सोचिँदैन कि क्या? अँ अँ
गलत पार्टी, जनविरोधी पार्टी, जनता विरोधी पार्टी, प्रतिक्रियावादी दक्षिणपन्थी पार्टी बलियो हुनुभन्दा कमजोर हुनु राम्रो। यिनीहरू जति बलियो हुन्छन् देश त्यति कमजोर हुन्छ, देशलाई क्षति पुग्छ। अहिले मुस्ताङको ताण्डव तपाईँले देखिरहनु भएको छ, एकछिनपछि त्यसमा आउँछु।
अँ
गृहमन्त्रीले गरेको नौटङ्की पनि तपाईँले देखिरहनु भएको छ, पीडित परिवारको भावनासँग खेलेको कुरा पनि तपाईँले देखिरहनु भएको छ। मेरो कन्सर्नको विषय चाहिँ के मात्रै हो भने अब कि त बालेन शाहले छोड्दाखेरि हर्क साम्पाङको नयाँ लौ त नयाँ भनेपछि नयाँ सही भनेर बालेन शाहजीलाई जिम्मा लगाउनु पर्यो। अब त्यो अवस्था आए राम्रै हो, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, I have a dream, म देश जनता विकास समृद्धिको पक्षमा खटिन्छु भन्नु राम्रो हो। अब यहाँनिर कुरा के आयो भने अब उहाँले छोड्दा हर्क साम्पाङज्यू, नेकपा एमाले वा विश्वराज आङदम्बेलाई नेतृत्व देला नि त काङ्ग्रेसलाई, त्यो अहिले सम्भव नभएको हुनाले को त अब त्यहाँ स्वर्णिम वाग्ले मुख बिट्याइरहेछन्। स्वर्णिम वाग्ले तिनै मान्छे हुन् जसलाई रविले परिचालन गरेर कुख्यात बजेट ल्याएर, जनविरोधी बजेट ल्याएर बालेन शाह असफल बनाउन उनी परिचालित छन्। उनी नवमुनरोवादी डक्ट्रिन बोकेर हिँडेका छन्। जसरी ज्याक मुनरोको सिद्धान्त अनुसार अमेरिकाले युरोपमा वर्चस्व राख्छ, ऊ युरोपको मुखिया हुन पाउँछ भने यो साउथ एन्ड साउथ इस्ट एसियाको कन्टेक्स्टमा भारत पनि नयाँ अमेरिका भएर या दादागिरी गर्न पाउनुपर्छ भनेर उनले भारतको चाकरी गरेका छन्। त्यसकारण रवि लामिछाने हुन सक्दैनन्, उनका मुद्दाहरू अझै टुङ्गिया छैनन्। बालेन शाहको कुर्सी गयो भने मै प्रधानमन्त्री हुन्छु, I will be the prime minister भनेर मुख बिठ्याएर स्वर्णिम बसेका छन्। त्यो झन् चुत्थो विकल्प हो।
अँ
अर्को कुरो, रवि लामिछाने कौन सा गतिका मान्छे हुन्? अहिले बालेनले जे जति गरिब विरोधी कुकर्म गरे, जसरी राष्ट्रघाती अभिव्यक्ति दियो, त्यो सबै कुरा सच्याउन, ड्यामेज कन्ट्रोल हुन रविले गर्न सक्थे। तर रवि आफैमा फटिचर मान्छे देखिए, राजनीतिमा बेइमानीको धन्दा चलाए। त्यही भएर रवि लामिछानेलाई बालेनको विकल्पको रूपमा सोच्न नसकिएको। हर्क साम्पाङज्यूले ट्याक्टिकल मुभ गर्नुभयो। अब रविको पपुलारिटी कहाँ पनि ध्वस्त भयो भने अब भन्न त बालेन शाहले जादु चलाएर चिनको भ्रमण क्यान्सल गरे भन्छन्, I don't think so.
ए, रविको
अहिले रवि लामिछानेको तत्कालको लागि चीन भ्रमण स्थगित भयो। किन थाहा छ?
स्थगित भयो। अँ अँ
चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले नभेट्ने कुरो लगभग पक्का पक्की। अब त्यतिले भएन, तातो पानीले नुहाउन पाइएन, जाडो छ, मनतातो पानीले त नुहाउन पाउनु पर्यो नि भन्दै चिनिया महामहिम प्रधानमन्त्री ली खेस्याङलाई भेट्ने सपना देखे। ली खेस्याङले पनि नभेट्ने भए, तपाईँ मेरो काउन्टर पार्ट होइन भन्न थाले। अब त्यसपछि उनले चिनिया स्टेट काउन्सिलर याङ जेइचीलाई ताके, जो विदेश मन्त्रीभन्दा एक स्टेप माथि हुन्छ, उनले पनि सम्भव भएन।
भएन।
अनि चिनिया पिपुल्स जनकङ्ग्रेस भन्छ, चिनिया पिपुल्स कङ्ग्रेस अर्थात् चिनिया जनकङ्ग्रेस यहाँको संसद जस्तै, त्यसको स्पिकर अर्थात् सभामुखलाई भेट्न खोजे, जो कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य शक्तिशाली हुन्छ, उहाँले पनि भेट्नु भएन।
अँ
अन्तिममा केही आएन, विदेश मन्त्री वाङ यीसम्म भने पनि भेटाउनु भनेपछि हुँदैन भने एउटा मामुली चिनिया मन्त्रीले डिनर सिनर खुवाएर डकार सकार लगाएर पठाइदिने भएको हुनाले बेइज्जतीपूर्ण भ्रमणको अवस्था आएको हुनाले उनले पोस्टपोन गर्नु पर्यो। चिनिया किन रिसाए भने पछिल्लो समय बालेन शाह भन्दा सुदन गुरुङ चाहिँ रवि लामिछानेको निकट पुगे भनिन्छ।
सुदन गुरुङ। अँ
पहिला एक्सपोज गरेर मन्त्रीबाट हटाउनु पनि रविजीकै योगदान थियो, हात थियो।
त्यो अँ
पछि फेरि यिनी अब उपसभापति पाइएला, पदाधिकारी पाइएला भनेर रविसँग टाँसिएपछि यो फ्री तिब्बतवाला गतिविधिको ठेक्का लिएको र नेपालमा कुख्यात तिब्बती सम्मेलन गर्न धेरै अगाडि बढिसकेको सुदन गुरुङलाई नै काखी च्यापेको सूचना, हातमा टिओबीको ट्याटु खोप्नेहरूलाई नै संरक्षण गरेको सूचना चिनियालाई भएपछि ए यो मान्छे त साह्रै दोग्ला रहेछ, यो मान्छे स्पष्ट छैन, यो गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास टाइपको रहेछ भनेपछि यसलाई भ्रमणमा निम्ता नगरौँ भनेर चिनियाहरूले ढोका बन्द गरे।
अँ
तपाईँले याद गर्नुहोला, प्रचण्ड नेकपा माओवादी केन्द्रको अध्यक्ष हुँदा उनी प्रधानमन्त्री नहुँदा भेट्न पाए। केपी शर्मा ओलीज्यू प्रधानमन्त्री नहुँदा पनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग भेट्न सफल भए।
पाएन।
विद्या भण्डारी राष्ट्रपति हुँदा होस् या नहुँदा दुवै चरणमा उहाँले भेट्नु मात्रै भएन, गार्ड अफ अनर त्यहाँको सर्वोच्च सम्मान पनि लिनुभयो।
लिनुभयो।
तर रवि लामिछाने र रासोपालाई चाइनिजले विश्वासै गरेन, बालेन शाहलाई भिजिटमा बोलाएकै छैन।
छैन।
अवस्था यो हो। किनभने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई भेट्न त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफै दौडिएर आउनुभयो नि।
आउनुभयो।
चिनले त नेपाललाई 5 वर्षभित्र 20 खर्ब रुपियाँको अनुदान दिने कुरा सोचिरहेको थियो। यिनीहरू बिआरआईको विरोधी, दैलेखको दुल्लोमा पेट्रोलियम पदार्थ उत्खनन गरेर नेपाललाई 30 वर्षसम्म पेट्रोलियम पदार्थमा आत्मनिर्भर बनाउन उसले मद्दत गर्दै थियो, त्यो नलिने भए।
हो।
अब त्यस कारणले यो स्टन्ट गर्ने, वाहियात कुरा गर्ने, सस्तो लोकप्रियता देखाउने। अब हेर्दा बिचरा त्यो मेरै जिल्लाको त्यो सानो नानी, त्यो फुल जस्तो कलिली नानी गरिमा चौधरीको हत्या भयो।
कल्याण।
त्यहाँ गृह प्रशासन पुरै फेल भयो। कप्तानगञ्जको विषयमा त मैले भनिरहनै पर्दैन। कप्तानगञ्जको घटना घट्दा रहस्यमय तरिकाले एसपी पनि बिदामा, सिडिओ पनि बिदामा, त्यो क्षेत्रको क्षेत्रीय डिआइजी पनि बिदामा।
बिदा।
हेर्नुहोस्, त्यहाँ रहस्यमय घटना घट्यो। जब हुनी उनामी भयो, सर्वस्व भयो, त्यसपछि गृहमन्त्री गोहीको आँसु चुहाउन र सम्झौता गर्न गए, प्रोएक्टिभ भएनन्। 4 दिनपछि के हेरेर बसेका थिए? अब अहिले गृह प्रशासनलाई पर्याप्त सूचना थियो। जब गरिमा बेपत्ता भइन् त्यसको 1 घन्टाभित्र पुलिसलाई गृह प्रशासनलाई जानकारी,
हजुर।
गृह प्रशासनलाई जानकारी गराइयो 1 घन्टाभित्र। तर प्रहरीले अथवा गृह प्रशासनले तत्काल प्रोएक्टिभ भएर त्यो अपराधीलाई घटना घटाउन नपाउँदै कराब्ज्याप बनाउन सक्थ्यो।
सक्यो।
तर जब घटना घट्यो, जब कठै भएर त्यसले जिब्रो काट्यो, जब आँखा झिको बलात्कार गरेर मार्यो नि, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको त्यो अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर हामीले स्पष्ट रूपमा बोलिरहेका छौँ। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवनबाट खोजेर भने पनि अरू कोही अपराधी छन् भने त्यसलाई प्राङ्गणमा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। अब अहिले के हो हेर्नुहोस् त नाटक। गृहमन्त्री चाहिँ त्यो कुर्सी मुनि बसेर भुइँमा बसेर के फरक पर्छ? एउटा शालिग बनाउने। एउटा कुरो म भन्छु, शालिग आज उनी बन्नुभन्दा अगाडि उनी जीवित रहन सक्थिन् नि। म जस्तो मान्छे गृहमन्त्री हुन्थे भने तत्काल त्यो सबै सर्च गरेर तिनलाई सकुशल उद्धार गर्थे। अब हिजो स्ट्याटस देखेँ, नेपालको कानुनले त फाँसी मृत्युदण्ड दिन मिल्दैन, अब यही हो उही हो भने टालटुल गरे। बिचरा त्यो गरिमाका सोझा बुवा आमा गृह मन्त्रालय गए, अब चकाचौध रङ त्यो हेर्दाखेरि उनी बकी पछि भयङ्कर पछुताउनेवाला छन्। अब जहाँ पनि जाने सम्झौता गरिदिने प्रचण्डको जस्तो स्वभाव। म तपाईँलाई के भन्छु भने सम्झौताले मात्रै हुन्छ। अब यहाँ के हुनेवाला छ भने नेपालको कानुनले त अन्डर एज अर्थात् 18 वर्षभन्दा मुनिकोलाई नाबालक भनिदिन्छ नि, नाबालकलाई रिहाब अथवा चाइल्ड केयर सेन्टरमा पठाउने चलन छ।
पठाउनु।
अब हाम्रो कानुनले म्याक्सिमम् उसलाई दिन सक्ने सजाय कति? 25 वर्ष।
25 वर्ष।
अहिले 16 वर्षको मान्छे 25 वर्षमा छुट्दा कति वर्षको पुग्छ? 41।
41 वर्ष।
म 49-50को भएँ, तपाईँलाई अहिले 2083 अर्थात् 2000 अहिले 26मा इन्टरभ्यू दिँदा मै 49-50 वर्षको भइसकेँ। म हट्टाकट्टा छु, तगडा छु होइन, तर ऊ त 41 वर्षमा छुट्छ म्याक्सिमम् सजाय पाउँदा पनि।
41।
फेरि बिचमा चालचलन राम्रो भएको, नाबालक भएको हिसाबले बिचैमा छोड्ला। जसरी रवि लामिछानेसँग जेनजी मोमेन्टको क्रममा जेल तोडेर निस्किएका अपराधीले कसैको हत्या गरे, काहीँ आगजनी गरे, बलात्कार गरे नि, त्यस्तो घटना उसले हौसिएर फेरि गर्दैन भन्ने के छ?
हो।
त्यसकारण यिनीहरूले स्टन्ट नगरिकन यिनीहरूको हातमा 2/3 छ, अरू सबैले साथ दिन्छन्, सर्वसम्मतिले कानुन बन्न सक्छ। मुलुकी ऐन अपराध संहिता संशोधन गरेर क्रूर अपराधी, सिरियल किलर अथवा चार्ल्स शोभराज जस्तो सिरियल बिकिनी किलर टाइपको सिरियल साइको किलरलाई अब रसियामा त तपाईँको मृत्युदण्ड मागे पनि ब्ल्याक डल्फिनमा लैन्छ।
हो।
ब्ल्याक डल्फिन भनेको त्यो ठाउँ हो -40 डिग्री सेन्टिग्रेडको तापक्रम त्यहाँ हुन्छ, त्यो पृथ्वीको नर्क हो, लिभिङ हेल हो। त्यहाँ यमदूत जस्ता जेलरहरू हुन्छन्। त्यहाँ तिनीहरूको एउटाको शिरमा 5 जनासम्मको हत्याको अथवा यस्तै क्रूर हत्याको आरोप हुन्छ त्यहाँ।
त्यहाँ त अब ब्ल्याक डल्फिन जस्तो जेल त पृथ्वीमा छ, भारतमा मृत्युदण्ड दिन्छ, अमेरिकामा मृत्युदण्ड दिन्छ, अनि यहाँ हामी कौन सा मानवाधिकारको गीत गाएर बसेका छौँ?
छ, दिन्छ।
राक्षसहरूलाई के को मानवाधिकार? भ्लादिमिर पुटिनले ल्यारी किङसँग भनेनन्, ब्ल्याक डल्फिनको अहिले पनि औचित्यता छ। त्यहाँ जाने मान्छे अपराधी मात्रै होइनन्, ती राक्षस हुन्। राक्षसलाई मानवाधिकारसँग कुनै लेनादेना हुँदैन। त्यही भएर मैले भने यो शैतान, यो नरपिचास, यो जल्लाद, यो रक्तपिपासु, यो नराधम, यो अपराधी, यो त मरेपछि पनि नर्क खस्छ। तर अहिले यसले जुन ज्यादती गरौँ, आङ जिरिङ्ग हुन्छ, तपाईँको पैताला मुनिको जमिन भाँसिन्छ, टाउको माथिको आकाश खस्छ, कठैबरा तिनको आत्मा भड्किरहेको होला, अलविदा अलविदा हार्दिक श्रद्धाञ्जली भनेर।
अनि
वास्तवमा कानुन निर्माणको लागि जुट्नु पर्नेमा गृहमन्त्रीलाई स्टन्ट गर्दै फुर्सद छैन। हेर्नुहोस् है, कानुन बनाउने बारे छलफल गर्छौँ भन्दै फुर्सद छैन, केही बन्नेवाला छैन। यिनीहरूले यसरी झारा टार्ने हुन्, मान्छेले बिर्सिन्छन्। गणेश नेपालीको बारेमा अहिले केही छ त फलोअप छैन नि त। हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फिस गयो। त्यसकारण यो उपयोगितावादी राजनीति हो र बालेन शाह यतिखेर अरू कुरो अन्त चैतमा जनता भने जस्तो यस्तो कामलाई असरल्ल छाडेर, यस्तो इन्भेस्टिगेसनलाई अधुरो छाडेर उनले वास्तवमा पीडितको परिवारसँग जानु पर्थ्यो। अब उनीहरूलाई हामी अहिले पनि ल एउटा कुरामा कदर गर्छौँ, यत्रो घटना त घट्यो घट्यो यिनीहरूको लापरवाहीको कारण बच्चीको ज्यान त यिनीहरूले बचाउन सकेनन् सकेनन्। अपराधीलाई फाँसी हुने गरी कानुन संशोधन गरौँ त। हुन त हर्क साम्पाङले अलिक आक्रोशित भएर त्यसको माल सामानै गायब गर्नुपर्छ भन्नुभएको छ, त्यो बेग्लै कुरा हो, त्यो आफ्नो प्रसङ्ग छ त्यो पनि होइन। तर यहाँनिर किन बालेन शाह चाहिँ गुमस्ताहरू लिएर बडो सुटुक्क एकदमै तामझामका साथ मुस्ताङ जानुभयो? सेना अब हुन त यो गाइडेड डेमोक्रेसी हो, पाकिस्तानी मोडलको डेमोक्रेसी हो, या सेना अफेन्समा छ, प्रहरीलाई जानकारी नै छैन, प्रहरी असिन पसिन छ। अब देशको प्रधानमन्त्री प्रहरीलाई विश्वास गर्नुहुन्न, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी देशभक्त बर्दिवालप्रति उहाँको विश्वासै छैन। त्यहाँ गएर उहाँले जिग्मी पर्वल विष्ट जो त्यहाँको राजा रजौटा हुन् भेट्नुभयो अरे। अब त्यहाँ युरेनियमको रफु चक्कर छ भनेर हर्क साम्पाङले लेखिरहनु भएको छ युरेनियम। अनि त्यसपछि तिब्बती मोडलका गुम्बाहरू जो अमेरिकाले रेट्रोफिट गरेको छ त्यो गुम्बाको उहाँले भिजिट गरेको कुरा छ, बडो रहस्य भएछ। डिप स्टेटको चाहना अनुसार त्यहाँ गएको भन्ने कुरा आएको छ। खबरदार, नेपालीको सार्वभौम
ए भनेपछि कसैको इसारामा बालेन शाह त्यहाँ गएको तपाईँ त्यो भन्नुहुन्छ?
त्यस्तो कुरा गरेर कतिले त्यो अनुमान गरेका छन्। नभए तपाईँको उहाँ जाने कुराको भ्रमण तालिका पहिला पनि जानुभयो, उहाँ थोरै भिडियो खिच्न रमाउन मात्रै गएको हो कि ज्ञानेन्द्र शाहीले त दोस्रो खम्पा विद्रोह, पहिला खम्पा विद्रोह चीन विरुद्ध भयो, त्यतैबाट अहिले फेरि दोस्रो खम्पा विद्रोहको इतिहास रच्न गएको हो कि भन्ने कुरा पनि शङ्का गर्नुभयो। त्यस कारणले गर्दा म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने यो जुन घटना दुर्घटना भएको छ, यो घटनाबाट स्किप गरेर देशको प्रधानमन्त्री उहाँको पनि कलिलो जुन जस्तै कलिलो तामाको मुना जस्तो मुटुको टुक्रा जस्तो छोरी छ, त्यो पीडा महसुस नगरिकन जसरी उहाँ जानुभयो, त्यही बेला जतिखेर रासोपाको केन्द्रीय समितिको बैठक थियो त्यसलाई उहाँले हाँप्नुभयो।
त्यो
उहाँले यो म्यासेज दिनुभयो कि म रासोपा होइन, उहाँ हुन पनि होइन। अब रासोपा उहाँ
रासपा कसरी होइन? रासपाको संसदीय दलको नेता रासपा हुँदैन के भन्नुहुन्छ?
पद्मरत्न तुलाधरले सूर्य चिन्हबाट चुनाव जिते। सुन्नुहोस् है मेरो कुरो, संसदीय कानुन हामीले बुझ्नुपर्छ, तपाईँले पक्कै बुझ्नु भएको छ। 2048 सालमा एमालेको क्याबिनेटमा, मनमोहन क्याबिनेटमा मन्त्री पनि भए 48 51 सालमा।
भएको।
अब मन्त्री त भए तर उनी कहिल्यै एमाले भएनन् भन्ने सुन्दा तपाईँलाई आश्चर्य लाग्छ। उनी स्वतन्त्र वामपन्थी थिए। बालेन म रासोपा हुँ भनेर कहीँ भनेका छैनन्। उनी महाधिवेशनमा जाँदा पनि विशेष अतिथि, प्रमुख अतिथि भएर गएका हुन्। तर कुरा कहाँ चाहिँ हो भने रवि लामिछानेले यो सम्मेलनमा अवैध रूपमा सम्पन्न गरेका छन्। कुनै मुद्दावालले गएर मुद्दा हाल्यो भने रवि लामिछानेको अध्यक्ष पद धरापमा पर्न सक्छ। बरु त्यो श्रीमतीको हत्या गर्ने, काटी काटी हत्या गर्ने नेपाली ब्रो चाहिँ रासोपाको सदस्य रहेछ। बालेन शाहको सदस्यता त सार्वजनिक कहीँ भएको छैन। हत्यारा बरु सदस्य थियो तर बालेन शाह छैनन्। उनले कहिले निलो लुगा पनि लगाएका छैनन्। तपाईँले एआईबाट ल्याएको भिडियो त म पत्याउँदिनँ। अहिले आशिका तामाङको पनि या हु हा हुस गर्ने त्यो भिडियो आइरहेको छ। तपाईँको ब्रुसली शैलीको लेडी ब्रुसली जस्तो पुरा टेबल तोडफोड गरेको, अब ऊ उडाएको होइन, त्यसपछि चिरीबाबु र ऊ झस्किएको, यो विषयमा म एकछिनपछि आउँछु। सुनिताजी, एआईबाट ल्याउनु भयो भने छुट्टै कुरा, बालेन शाहले म रासोपा हुँ भनेको भिडियो कहीँ तपाईँ ल्याउन सक्नुहुन्न।
अनि के अब रासपा हो भनेपछि कुनै पनि
किनभने त्यही भएर रासोपाको सदस्य नभएको मान्छे कसरी त्यो पार्टीको प्रतिनिधि भएर हलमा छिर्नुभयो? बिना प्रतिनिधि कार्ड उहाँ हलमा छिरेर रवि लामिछानेको प्रस्तावक कसरी बन्नु? जो मान्छे इलिगल छ महाधिवेशनको दृष्टिकोणले, त्यो मान्छे अहिले उहाँ रासोपाको नेता हुनुहुन्थ्यो भने रासोपाको वेबसाइट हेर्नु त, उनीहरूले लन्च गरेका छन्, त्यहाँ बालेन शाहको प्रोटोकलै छैन। नम्बर 1 रवि
होइन, वेबसाइट त अब आधिकारिकमा भनेको त भइहाल्छ, त्यो वेबसाइटमा त अब नराख्नु पनि, गोप्य राख्नु पनि भन्न सकेको हुनसक्छ नि त।
होइन, वेबसाइट नै आधिकारिक होइन, त्यो हुँदैन, त्यस्तो हुँदैन।
वेबसाइटमै आधिकारिक भन्नुपर्छ भन्ने छैन नि त, होइन र?
वेबसाइटै आधिकारिक हुन्छ, तपाईँले त्यो भनेर हुँदैन। नम्बर 1 रवि लामिछाने, नम्बर 2 स्वर्णिम वाग्ले आदि इत्यादि भनेको छ।
सुन्नु भयो।
र उहाँले काहीँ पनि म रासोपा भन्नुभएको छैन, रासोपाबाट जित्नुभयो। उहाँले अहिले यो स्वर्णिम वाग्लेलाई सस्पेन्डेड फाइनेन्स मिनिस्टरको ट्रिट गरिरहनु भएको छ। डिफ्याक्टो उहाँ अहिले अर्थमन्त्री जस्तो देखिनुहुन्न, डिजुरे मात्रै हो, कानुनी रूपमा मात्रै हुनुहुन्छ, व्यवहारिक रूपमा उहाँ हुनुहुन्न। हातखुट्टा बाँधिए जस्तो अवस्था छ। एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घ वा नेपाल उद्योग परिसङ्घको प्रतिनिधिसँग भेट्दा पनि बालेनले उहाँ स्वर्णिमलाई इन्क्लुड गर्नुभएको छैन।
अर्थमन्त्रीलाई भेटाउनु भयो।
अरू त अरू उहाँकै मातहतको भन्सार विभागको एउटा हाकिमले, डिजीले चिठी लेखेर बिवाइडी गाडीको सवालमा अर्थमन्त्रीमाथि अनुसन्धान गर्ने बाटो खोलिदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चिठी लेख्यो। एउटा सहसचिव लेभलको कर्मचारीले आफ्नो मातहत, आफ्नो हाकिम, आफ्नो मूल कमान्डर अर्थात् आफ्नो मन्त्रालयको प्रमुख व्यक्तिलाई चिठी लेख्न सक्छ त्यो विरुद्ध?
प्रमुख व्यक्तिहरू लेख्छ।
या त कसको इसारा पायो, बालेनको सचिवालय या कुमार बेनको त्यही इसारा पाएर उसले लेख्यो। त्यस कारणले अब सायद यसलाई रवि र रासोपा मुक्त क्याबिनेट बनाउन अब बालेन उताबाट फर्किने बित्तिकै एक्सर्साइज गर्नेछन्।
ए बालेनको त्यो रणनीति चलिरहेछ।
अब अर्को हल्ला पनि बाक्लै छ, एउटा पूर्व प्रधानमन्त्री पक्राउ पर्दैछन् भनेर। को पक्राउ पर्दैछन्?
त्यो त आइरहेको छ, त्यो त आइया औया।
यो मिडिया ट्रायल हो कि? अब यहाँ के भन्छन् भने लगभग अदालतले रवि लामिछानेको आन्तरिक इसाराको कारण शेरबहादुरलाई आधिकारिक काङ्ग्रेसको मान्यता दिने भयो। शेरबहादुरलाई यो भाङ्ग्रेस बनाएको विशेष महाधिवेशनमा भाङ्ग्रेस बनाइएको टिमलाई लिएर महाधिवेशन असोज 19 र 21 गते गर्न गगन आतुर छन्, त्यो रोकी पाऊँ भनेर अब शेरबहादुरको टिम अदालत जाँदैछ। यही मेसोमा चाहिँ उनलाई बदनाम पनि हुने, सकेसम्म जेलै पुर्याउने गरी गगन थापाले साटक सुटुक सेटिङ गरेर देउवा पक्राउँदैछन् भन्ने सुनियो।
ए गगन थापाको सेटिङमा देउवा पौडिने। अनि यो किन नि उहाँको त अनि अब पूर्व उपसभापति सभापति हुनुहुन्छ, पूर्व सभापति, उहाँले पक्रिनुहुन्छ र त्यो कसरी?
हो। अब त्यो आफ्नै दाजुभाइलाई रक्तपात मचाएर काटेर सत्तामा आउने राणाहरूको इतिहास हामीले पढेकै छौँ नि। यस्तो कुख्यात इतिहास, रक्तरञ्जित इतिहास भएको देश हो यो। त्यसकारण यहाँ बिना रक्तपात हिजो कु गरेकै हो, फेरि पनि गर्छन्। यो राजनीतिमा यस्ता कुराहरू जब गेम थ्योरीमा चल्छ, जब राजनीतिमा आदर्श निख्रिन्छ, जब मूल्य मान्यता रहँदैन, दया माया करुणा मानवता निख्रिएपछि यस्तै हुन्छ। अब उता रवि लामिछाने पनि देउवा बचाउन प्रतिबद्ध छन् भन्ने कुरा सुन्छु म। अब अदालतबाटै समायो भने पनि अदालतबाट देउवाले क्लिन चिट लिनेछन् अथवा उनलाई तारिकमा अथवा उनलाई छोडिनेछ भन्ने कुरा आइरहेछ। अब होइन देउवा होइन प्रचण्ड हुन सक्छन् भनेर पनि कतिपयले भनेका छन्।
भनेका छन्।
अब प्रचण्डले चाहिँ रविलाई हार गुहार लगाएको भन्ने कुरा आयो। हिजो मैले तपाईँलाई बचाएँ जेल जानबाट, अब मलाई बचाउनुहोस् भनेर प्रचण्डले भनिरहेछन् रे भन्ने पनि सुन्छु।
ए रविलाई
हो रविलाई अब यहाँनिर
कसरी बचाउनु भयो त उहाँले त? आवाज त उठाउनु भयो।
होइन, हिजोको अवस्थामा त त्यो त ओपन सेक्रेट जस्तो हो। रविलाई जेल हाल्ने अन्तिम तयारी गरेको थियो, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध प्रचण्ड क्याबिनेटमा हुँदाखेरि बचाएको हो। यो कुरा हामीलाई त्यतिखेरै थाहा छ, हामीले बोलेका पनि छौँ। अब अहिलेको सन्दर्भमा कुरा गरौँ, तपाईँले एउटा इन्ट्रेस्टिङ कुरो पोइन्ट टु बी नोटेड तरिकाले के ख्याल गर्नुपर्छ भने रवि लामिछानेको हिन्ट्सबाटै देउवा देशमा आएका हुन्, किनभने गगन थापालाई सिद्धाउनको लागि रवि लामिछाने जुनसुकै खेल खेल्न सक्छन् भन्ने कुरा देखिएको छ। यिनीहरूको एकदम ठुलो शत्रुता छ। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने को भनेर त्यतिखेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी गर्ने को, नक्कली किसानबाट प्याक किसान भएर प्याकबाट करोडौँ रुपियाँ उर्तिपूर्ति गर्ने को भनेर गगनतिर लाल लाल नेत्र गरेर गगन एक्सपोज रविले गरे।
करोडौँ घोटाला भएको
त्यसपछि रविले पनि उनलाई सहकारी ठग सङ्गठित अपराधकर्ता भनेर जेल पुर्याएको विश्वास रविलाई छ।
छ।
अस्ति पनि रविले लगभग अदालतबाट क्लिन चिट लिएर प्रधानमन्त्री हुन खोजिरहेका थिए, गगनकै कारण जादु चलाएर अनि बालेनलाई ल्याइयो भन्ने कुरा आएको छ। त्यस कारणले बालेनले यो गुण तिर्न खोज्छन् भन्ने कुरो पनि आएको छ। अब प्रचण्डको कुरोमा चाहिँ यदि देउवा होइनन् भने प्रचण्ड हो। अब अहिले जीवित पूर्व प्रधानमन्त्री झलनाथ र माधव नेपाल करिब करिब निरीह छन्। बाबुराम उनीहरूकै चाकरीदार हुन्।
अँ
जलिरहेको सिंहदरबारको फोटो सेयर गरेर जेनजी जिन्दाबाद भनिरहेछन्, ग्लोरिफाइड गरिरहेछन्।
अँ
अब उता खिलराज रेग्मी, सुशीला कार्की पनि मन्त्री परिषदको अध्यक्ष हुन्, प्रधानमन्त्री सो सभा हुन्, उनीहरू होइन होला।
हो, प्रधानमन्त्री हो।
एउटा ओम प्रकाश अर्याललाई पनि कोलेटिकाबाट सिधै रकम निकासा गरेको कोष तथा लेखा नियन्त्रण कार्यालयबाट त्यहाँ ऊ भएको भन्ने कुरा आइरहेको छ होइन।
आइरहेको छ।
अनि त्यसकारण उनलाई मुद्दा लगाउने, टेन्डर आह्वान नगरिकन उनले त्यसरी ठेक्का दिलाएको भन्ने कुरा, पैसा निकासा गरेर घपला गरेको भन्ने कुरामा उनलाई पनि गिरफ्तार गर्ने तयारी भन्ने कुरा आइरहेको छ। भनेपछि त्यो पूर्व प्रधानमन्त्री को होला जसलाई यिनीहरूले समाउन खोजे, त्यो रहस्यको गर्भमा छ। अब यतातिर मैले तपाईँलाई भन्नै पर्छ कि आशिका तामाङको कुरा केही प्रश्न छ भने राख्नुहोस्।
अब आशिका तामाङको कुरा त हर्क साम्पाङले पनि भन्नुभएको छ, तपाईँ चाहिँ अब हाम्रै पार्टीको स्वभावको हुनुहुँदो रहेछ, झुकिएर मात्रै तपाईँ रासोपामा क्यान्डिडेट बन्न पुग्नुभयो, अब सकेसम्म हाम्रोमा आउनुहोस् भने जस्तो उहाँले पनि आशय पनि गरिराख्नु भएको छ।
होइन,
तपाईँको हरेक कुराहरू हेर्दाखेरि होइन हाम्रै पार्टीको चाहिँ तपाईँको चाहिँ स्वभाव छ, तपाईँ पनि समाजसेवीबाट आएको, म पनि समाजसेवीबाट आएको भनिराखेर चाहिँ उहाँले एउटा स्ट्याटस चाहिँ हाल्नुभएको छ हर्क साम्पाङले।
आशिकाको सवालमा म सबैलाई भन्छु, don't be emotional. पहिला तपाईँहरू महावीर पुनको सवालमा झुक्किनु हो सबै साथीहरू, ओहो कति राम्रो सोझो मान्छे भनेर अहिले देखाइदिए यिनले, आफ्नो औकात देखाए, कुन कित्ताको भन्ने देखाए।
अँ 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 अँ
आशिका तामाङ भनेको नेपालको नागरिकता त्याग के अरे जर्मनको नागरिकसँग बिहा गरेर उतैको पिआर लिएको भनेर जनआस्थाले न्युज निकालेको छ।
अँ
जनताले ग्यास नपाएको कुरामा खिसीटिउरी गर्दै 3 कक्षाको विद्यार्थीले जस्तो च्याट जिपिटीबाट ल्याएको कविता वाचन गर्ने मान्छे।
वाचन गर्दै भने
त्यसकारण आशिका तामाङको वर्णन गर्न हजार जिब्रा भएका श्रेष्ठहरूले सक्दैनन्।
अँ
राता राता आँखा पार्ने, आफ्नो अग्रज चिरीबाबु महर्जनलाई अपमान गर्ने, चिरीबाबुले कति राम्रो बनाउनु भएको छ त्यो महानगरपालिका होइन, त्यस्तो आफ्नो अग्रज व्यक्ति उहाँले लगेर पञ्चरेमा फोहोर थुपार्नु उहाँको व्यवस्था हो, बाध्यता हो।
सुन्दा ढङ्गलाई हेरौँ त त्यहाँनिर। अँ अँ
सरकारले, यो बालेन सरकारले व्यवस्थित डम्पिङ साइट बनाउनु पर्यो नि त, मानव बस्तीमा बनाउनु भएन नि। अहिले रोग छ त्यहाँ, हामीले यो कुरा उहिले उठाएको, तर यो कुरा उठाउनु पर्थ्यो आशिकाले कहाँ भने बालेन शाहको टेबल ठटाउनु पर्थ्यो, उनले त्यहाँ कुरा उठाउनु पर्थ्यो, सदनमा उठाउनु पर्थ्यो, बालेन शाहको च्याम्बरमा गएर उठाउनु पर्थ्यो।
सदनमा। अँ
उनले गलत ठाउँमा उठाइन् र दलका नेताहरूलाई के अरे मेयरहरूलाई उनले घोषपेच गरिन्।
अँ मेयरहरूलाई अँ
अब एउटा एआई भिडियो हेरेको थिएँ, हस हुस गरेर पुरा तपाईँको ब्रुसली शैलीमा एक्सन लिएर पुरा ढामढुम उडाएको र सब भाएको तर्सिएको पनि मैले देखेँ।
एक्सन दिएको
उनी लाल लाल नेत्र गरेर
मिल्ने भएदेखि त आशिका तामाङले सायद त्यो पनि गर्नुहुन्थ्यो होला, के लाग्छ?
होइन एकदम रातो गर्दिन होला, रातो रातो आँखा पारेर यहाँ उहाँ अस्ति किर्ते चेकको कुराले विवादमा तानिएकी छिन्।
अँ
हर्क साम्पाङज्यू जस्तो परिपक्व व्यक्ति भावुक बन्नु भएन।
अँ
मेरो आह्वान, यिनीहरू विवादास्पद मान्छे हो, तपाईँले आफू जस्तो सोच्नु हो त्यस्तो होइन। यिनीहरूसँग क्षमता पनि छैन, प्रतिभा पनि छैन, योग्यता पनि छैन, योगदान पनि छैन।
अँ
त्यसकारण तपाईँलाई यिनीहरूले मान्दा पनि मान्दैनन्। मैले भन्न खोजेको कुरा के हो भने यिनीहरू परिचालित मान्छे हुन्, नेपालको लोकतन्त्रलाई बदनाम गर्न आएका हुन्। यिनीहरूमा सांसदमा हुने क्वालिटी पनि छैन, अग्रजलाई आदर गर्ने कुरा पनि छैन। त्यो बञ्चरे डाँडा अथवा ओखर पौवामा ल्याम्प के अरे डम्पिङ साइट, ल्यान्डफिल साइट बनाउने कुरामा बालेनले भने होइनन्, अब त्यहाँ हामी दुर्गन्धित हुन दिँदैनौँ, हामी त्यहाँ रासायनिक मल प्रशोधन कारखाना खोल्छौँ भने होइन।
डम्पिङ छ।
खोइ त कहाँ गयो? त्यहाँ फुस्सा टाइ टाइ फिस। त्यसकारण त्यहाँ गलत भएको छ र यो कुरा आशिकाले त्यही ठाउँमा उठाउनुपर्छ जुन ठाउँमा उपयुक्त हुन्छ। चिरीबाबु महर्जनले त आफूलाई प्रमाणित गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसरी हप्की दप्की गर्न मिल्दैन।
अँ कहाँ भन्नुपर्छ? हुन्छ, म पुनः सर यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.